गर्ने केशव सर, के हो यो एटिआरको
होइन, त्यो
होइन, त्यो एटी।
मतलब?
एटिआर होइन, एटिआरको चाहिँ त्यो होइन। एटिआरले चाहिँ खालि त्यो एकुमुलेसन डिस्ट्रिब्युसनको रेन्ज कतिमा चाहिँ नि भइराखेको छ होइन, कतिसम्म मुभमेन्ट, त्यसको भोलाटालिटीको रेन्ज कति हो, त्यो एक्सट्रिमबाट एक्सट्रिमलाई हटाएर एभरेजमा ल्याउने हो भने ट्रु एभरेज रेन्ज, एटिआर भनेको एभरेज ट्रु रेन्ज भने हो क्या। त्यो रेन्ज चाहिँ कतिमा छ भनेर औसत देखाएको हो। त्यो औसत ठ्याक्कै मिल्छ भन्ने छैन। मार्केट धेरै भोलिटाइल हुँदा जस्तो अहिले 78 पुग्यो, भोलि त्यो 80-85 नै पुग्न सक्छ। मार्केट साइड लाइनमा भएर ल्याङ ल्याङ गरे बेलामा चाहिँ 14 दिनसम्म ल्याङ ल्याङ गरिदियो भने त्यसको एभरेज फेरि त्यही ल्याङ ल्याङवाला नै आउँछ। तपाईँले भन्नुभएको चाहिँ मार्केटको ट्रेन्ड हेर्ने हो, त्यो बढी स्ट्रङ छ कि विक छ भनेर हेर्ने भने चाहिँ डिएमआईबाट हेर्दाखेरि हुन्छ। डिएमआईले पनि त्यो देखाउँछ। अब त्यो डिएमआईमा प्लस डिएमआई, माइनस डिएमआई र एभरेज डिएमआई देखाउँछ। त्यसमा अब प्लस माइनस त प्लस माइनस भइहाल्यो, कुन अब लाइन माथि छ कुन लाइन तल छ, त्यसले मार्केट बुलिस छ कि बियरिस छ त्यो सेन्टिमेन्ट देखाउँछ। अनि त्यो एभरेज डिएमआईको लाइनले चाहिँ त्यो चाहिँ 25भन्दा तल छ भने त्यो ट्रेन्ड विक छ, मार्केट अप ट्रेन्ड भए पनि डाउन ट्रेन्ड भए पनि विक छ। 25देखि 50 छ भने चाहिँ एकदम त्यो नर्मल स्ट्रङ रेन्जमा छ। 50देखि 75को रेन्जमा छ भने एकदम बुलिस छ, बुलिस स्ट्रङ छ। 75देखि माथि छ भने सुपर बुलिस छ भनेर देखाउँछ। त्यो चाहिँ डिएमआईबाट हेर्नुहोस्, डिएमआईको एभरेजबाट हेर्नुहोस्। तपाईँले भने चाहिँ अघि त्यो जस्तो लाग्यो, त्यो एटिआर होइन, डिएमआईबाट देखाउँछ।
हेलो।
हजुर।
केशव सर नमस्कार।
नमस्कार, चापागाईजी हो कि क्या हो?
क्वेसन सोध्न क्वेसन सोध्न मिल्छ?
हजुर। तपाईँ त जवाफै दिने मान्छे हो नि, कहाँ क्वेसन सोध्ने? बरु जवाफ दिनु न, तपाईँले क्वेसन लिनु न, बरु मलाई हेल्प हुन्छ।
नसोधौँ मैले।
होइन, त्यस्तो त होइन, फेरि त्यो त तपाईँको अधिकार हनन त गर्दिनँ।
होइन, बस्न दिन चाहिँ हुन्छ।
सोध्ने भए सोधौँ, हजुरको विचार। तर तपाईँ जवाफ दिने लेभलको मान्छे हो के, क्वेसन सोध्ने लेभलको मान्छे होइन, त्यति त थाहा छ नि मलाई।
होइन।
सोधौँ नसोधौँ तैपनि मैले पनि तपाईँलाई सोध्न सक्छु, त्यो त के प्रब्लम भयो र? चापागाईजीको हामीले धेरै सुनिसकेका छौँ। यहाँ अरू भएको खोइ ईश्वरजी, दिपकजी, केजी, सुजनजी, प्रितमजी बोल्नुभयो, एनआरएजी, जस्टिसजी, गोर्खेजी, प्रयासजी अघि बोल्नुभयो, नेप्सेजी, बबरुजी बोल्नु भएको छ, निरजी, डिबीजी, दिनेशजी, यत्रा मान्छे आसन ग्रहणमा हुनुहुन्छ।
डिबीले त बोलिसक्यो नि।
अझ माथि केपी ओली आयो समथिङ टु सेयर, ल प्रधानमन्त्री नै आउनुभयो, मैले तानिदिएँ। मोडरेटरले चाहिँ नबोल्ने साथीहरूलाई सम्मानजनक तलको सोफामा राखिदिनु पर्यो क्या, त्यहाँ 6-7 जना टिका लाउने मोडरेटर साथीहरूले यो सम्मानजनक ठाउँ मात्रै लिन आउनु भएन नि। हाई गाइज मात्रै भनिदिनुहोस् न त, हाई गाइज मेरो क्वेसन केही छैन मात्रै भनिदिनु न।
सर एकजना विज्ञले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने सर, मैले चाहिँ भनौँ है सर, अब हजुरले चाहिँ यसलाई चाहिँ हो कि होइन अब त्यति त
सबै फेक आइडीबाट आएको होला, त्यहाँ आए पछाडि पोल खुल्छ भनेर।
सर एकजनाले के भन्दै हुनुहुन्थ्यो भने नेप्से अब हजुरको अहिलेको चाहिँ यो रेन्जबाट यदि तल गयो र 2500-2600सम्म पुग्यो भने अनि सबै चिज बेचेर पैसा यहीँ खन्याउनुहोस्, 5000देखि 6000 पुग्छ।
भन्नु।
होइन अहिले नै अल टाइम हाई ब्रेक गरेर माथि गयो भने 3500-3600मा पुगेपछि सबै बेचेर आउट हुनुहोस् है, त्यस पछाडि 1.5 वर्षसम्म तपाईँले चाहिँ केही पनि नगरे पनि हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो है सर। अब यो चाहिँ कतिको भ्यालिड हो सर?
खोइ थाहा छैन, हेर्नुहोस् मलाई त त्यो एउटै यस्तो भन्नु न, त्यो जसले त्यो भन्नुहुन्छ 3000, 4000, 5000, 6000 what ever number भन्नुहुन्छ, उहाँलाई सोध्नुहोस् के सर तपाईँले कति कुन टाइम फ्रेममा चाहिँ कहाँबाट कुन टुल लगाइराख्नु भएको छ भन्नुहोस् भन्ने हो के।
हजुर।
अनि ल मैले जस्तो उदाहरण फिबोनासी लगाइराखेको छु भन्नुभयो अथवा यो भन्नुभयो, इलेट वेब चाहिँ मिल्दैन, इलेट वेब चाहिँ आफैले नै त्यो गर्ने हो होइन।
हजुर।
त्यो अरू त्योभन्दा बाँकी चाहिँ कुन लगाइराख्नु भएको छ ल भन्नुहोस् भन्ने, अनि ठ्याक्कै कति कुन डेटबाट कुन डेटसम्म धर्को ताने हो सर भन्नुहोस् त भन्ने।
हजुर।
अनि त्यो डेटदेखि त्यो डेटसम्म तपाईँले धर्को तान्नुहोस्, तपाईँले तानिने त्यही हो, मैले तानिने त्यही हो। जसले यति पोइन्टमा आएर बन्द हुन्छ, यतिमा सपोर्ट छ, त्यहाँ देखाइरहेको हुन्छ त, गोल्डन रेसियोहरू देखाइरहेको हुन्छ। अनि के ठुलो कुरा गरेको छ त्यो? त्यो सबैले गर्न सक्ने कुरोलाई यहाँ आएर यति पुग्छ उति पुग्छ भनेर त्यो भन्नु बेकार छ। अब रहेको कुरा 3500मा खर्लप्पै बेच्नुहोस् भने त्यो कुरा होला। अब मैले चाहिँ के भन्छु भने त्यो 3500 हेरेर खर्लप्पै नबेच्नुहोस्। कुनै कुनै स्टकहरू चाहिँ खर्लप्पै बेच्ने बेला भइसकेको छ। जस्तो मैले त आधा आधी जति बेची पनि सकेको छु। अब कसैले भनेर हुन्छ र? समातेको समाते गर्नुहोस् भनेर हामी समाते समाते गर्ने पनि होइन। हामीलाई जे लाग्छ, हाम्रो विश्लेषण जे लाग्छ त्यही गर्छु। त्यसकारण यो समातेको समाते गर्नुहोस् भन्ने पनि यो चाहिँ उसले समातेर बसिराखोस् अनि म त्यही बेलामा बेचेर निस्किन्छु भन्ने पनि हुन्छ कतिको है। त्यो हुँदैन, यहाँ आएर 200-400 जना बोलेर त्यो हुँदैन। तैपनि मान्छेको एउटा अपेक्षा नि होइन। अब अरूलाई चाहिँ त्यस्तो रङ मेसेज दिएर भित्रभित्र हाँस्न पाउनु पनि सफलता हुन्छ कसैलाई। अब कसैलाई चाहिँ नि होइन बेचिहाल्नुहोस्, पर्लक्कै पालिहाल्नुहोस्, आफूले पहिले 2200-2500मा कतिमा बेचेर बसेको छ त्यो त अब घट्छ कि घट्छ भन्ने, अनि एक दिन घटे पछाडि देखिस् त भनेर हिजो बन्ठेले त्यही भन्दै थियो। 2 मिनट अगाडिसम्म केही बोलिरहेको थिएन, म त्यसको दरबारमा पसेको थिएँ। अनि 1 मिनट बाँकी हुँदाखेरि नेप्सेके गुन्डो कहाँ है तुम सब लोग, मैंने क्या कहा था, हैं ओ है कुनै स्टक ट्रेडर कहाँ गया तू, साजन आजा देख भनेर भन्दै थियो। अब यो यस्तो पारा अनि किन देखाइराख्नु पर्छ र यो होइन? अब यो चाहिँ सबै विकृतिहरू हो जस्तो लाग्छ कि। तर मलाई लाग्ने कुरा चाहिँ हामीले स्टकमा ट्रेड गर्ने हो, स्टकमा इन्भेस्ट गर्ने हो। कुनै स्टक धेरै ओभर बट जोनमा, ओभर सोल्ड जोनमा गइसकेको छ भने काउन्टर पोजिसन लिनुपर्छ होइन। त्यो बेच्दै नबेच्नुहोस् भन्दिनँ मैले त। अब कहिलेकाहीँ सिक्स सेन्सले काम गरे जस्तो पनि लाग्छ मलाई। अब यो गएको हप्ता चाहिँ मेरो सिक्स सेन्सले राम्रै काम गर्यो जस्तो लाग्छ। यद्यपि म यति पुग्छ उति पुग्छ भनेर भन्दिनँ पनि, रुचाउँदिनँ पनि, तर मलाई एउटा सेन्स के थियो भने ठिकठाक खालको करेक्सन आउँछ र केही स्टकहरू चाहिँ सेल गरेर प्रफिट कुम्लाउने बेला भएको छ। कसैमा 28%, 30%, 60, 63%सम्म भएर रहेछ। अनि त्यो ट्रेडको लागि त के नराम्रो हो त त्यो? यदि मैले ट्रेडै गर्छु भने त 28-30%देखि 63%सम्म गर्ने त राम्रै हो। त्यसैले लोभ गरेर बस्न पनि सकिन्थ्यो। अब मैले फालिदिएँ, फालेपछि अब अ हिरो बाई चान्स भने जस्तो भयो। मलाई थाहा भएर गरे होइन है मैले त्यो, मलाई सेन्स आयो कि यो स्टकमा मलाई धेरै कुर्नु चाहिँ अलिकति जोखिम हुनसक्छ, जोखिम इन the sense कि मेरो प्रफिट घट्न सक्छ, मलाई पुगिसकेको छ प्रफिट, यो 5-6वटा स्टक चाहिँ मैले सेल गरेर बस्दा हुन्छ भनेर। तैपनि बुलिस सेन्टिमेन्टमै भएको हुनाले पोर्टफोलियो त खाली गरिनँ मैले आधा जति बेचेँ, तर आधामा त सेफ भएँ नि त, आधामा त मलाई खुसी भयो नि त, सन्तुष्टि भयो नि त, ए मेरो सिक्स सेन्सले ठिकै गरेको छ, बाँकी आधा ठिक छ। अब 60% घटेर त्यो 50% भयो होला, सो what, के तै पनि त प्रफिटै छ। अब मेरो डिसिजन हो, म हिजो 60% भएको बेचिनँ, आज 50%मा किन बेच्छु भनेर अडेर बस्ने पनि मेरो डिसिजन हो। होइन, यो 50% पनि अझ जाला, भोलि 30% 40%मा झर्ला, बेच्छु भन्ने पनि मेरो डिसिजन हो। तर त्यो डिसिजन लिइसके पछाडि रिग्रेट गर्नु भएन, अर्कालाई दोष पनि दिनु भएन। मैले गर्दा भएको छातीमा औँलोले, चोरी औँलोले त्यो छोएर भन्नु पर्यो, मेरो डिसिजनले गर्दा म जहाँ छु मेरो कारणले गर्दा छु भन्नु पर्यो कि। यहाँ चाहिँ भयो भने चाहिँ यसो टाउकोमा हात लगाएर मेरो भाग्यले भन्ने, अनि बिग्रियो भने चाहिँ अर्कातिर चोर औँलो देखाएर तैँले गर्दा भन्ने, यो चाहिँ हुनु भएन होइन। बाँकी आफै हुँदै जान्छ। मार्केट हो, कसैलाई धेरै कसैलाई थोरै, सबैलाई दिन्छ पाल्छ होइन, धैर्य गर्न सक्यो भने। आजको भोलि 15 दिनमा एकै महिना त मैले भन्न सक्दिनँ, तर लङ टर्ममा मार्केटले सबैलाई निराश, कसैलाई पनि निराश गर्दैन, धेरै थोरै दिएरै जान्छ भन्ने लाग्छ मलाई चाहिँ। 3200देखि कुरेका मान्छे पनि त आज आएर ह्याप्पी छन् नि त, होइन र?
छन्।
3 वर्ष कुरेको रिटर्न होला, उनीहरूको कसैले 100% बनाउँदाखेरि उनीहरूको भर्खर 5% बढ्या होला, 10% बढ्या होला, तर बढ्न त बढ्यो नि त, 3 वर्षमा निराश त गरेन नि। अब अहिले पनि उहाँहरूको ब्याज उठ्या छैन खासमा चाहिँ, हरेक वर्ष 10%को दरले ब्याजको हिसाब गर्ने हो भने 30% बढ्नुपर्छ होइन। तर ब्याजै खोज्ने हो भने त फेरि सेयर बजारमा आएर काम गर्नु भएन, ब्याज खोज्नु त एफडी राखेर जानु पर्यो। मैले रिस्क लिएको थिएँ, कहिलेकाहीँ मार्केट मेरो अनुसारले हुँदैन भन्नु पर्यो, 10, 15, 20, 25 जति भयो भने चित्त बुझाउनु पर्यो। यो हो नि त तरिका। मलाई चाहिँ यसरी सोच्नुपर्छ र यसरी काम गर्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने कहिले पनि दुखी भइँदैन कि।
सर, एउटा कुरा के मैले यसो हेरेको, मैले पनि आफूले ट्रेड गर्दाखेरि ल फन्डामेन्टलमै हेरेर गर्दाखेरि पनि कुनै पनि चिज एउटा ल जस्तो 500को लियो भने 600, 650 पुग्यो, अनि त्यहाँ नबेचेर ल तपाईँको 1000को टार्गेट छ, ओके 500 किन्नु थियो, 1000को टार्गेट छ, तर चाहिँ त्यहाँ 600, 650 भएर नबेचेर तपाईँले हजारै कुर्नु हो भने चाहिँ अलिकति के भन्छ 500, 550 पुगेर ए 650 पुगेर अनि फेरि त्यो 550बाट भएको चिज 650 पुगेर फेरि 600 आएर अनि फेरि बढ्नु र तपाईँले 550 बेचेर अनि फेरि त्यहाँबाट अनि फेरि बढ्दै जाँदाखेरि त्यो चाहिँ कसो गर्दा ठिक होला? एकैचोटि हजारै टार्गेट ट्याक्कै गरेर नबेची नबेची रोकेर राम्रो हुन्छ कि बिच बिचमा गेन गर्दै फेरि 650 पुग्यो अनि फेरि 550मा आयो त्यहाँ किन्ने अनि फेरि बेच्दा कसो गर्दा राम्रो होला केशव सर?
यो आफ्नो आफ्नो रणनीति हो होइन। कसै कसैले हजारै कुरेर पनि बस्छन्, बेच्दै बेच्दिनँ, एक किताब फालेको छैन भन्नुहुन्छ साथीहरू, त्यसलाई पनि उहाँहरूको हिसाबले राम्रै होला, राम्रै भएर त त्यो स्ट्राटेजीमा लाग्नुभयो नि त। अर्काले गरेको कामको नराम्रो भन्नुहुन्न क्या होइन, राम्रै होला, उहाँको लागि राम्रो भए भइगयो नि त। तर तपाईँ ट्रेडर हो भने त तपाईँले जति बढे पनि पोर्टफोलियो बढे पनि त्यो पेपर प्रफिट हो कि। जबसम्म तपाईँले रियल प्रफिट गोजीमा हाल्नुहुन्न तबसम्म पेपर प्रफिट हो। प्रफिट पनि पेपर हो, लस पनि पेपर लस हो होइन। त्यसकारण तपाईँ ट्रेडर हुनुहुन्छ भनेदेखि त बिच बिचमा नाफा छोपेकै राम्रो भन्छु मैले चाहिँ, ट्रेडर हो भने चाहिँ। जस्तो उदाहरणको लागि ल एउटा स्टककै कुरा नाम लिएर कुरा गरौँ। उदाहरणको लागि एबिसी भन्ने कुनै स्टक छ, अब 525मा किनेको मैले, एभरेज गर्दै जाँदाखेरि 540सम्म पुगेछ। अब त्यो चाहिँ 700 हुँदा मैले नबेच्ने, त्यसमा चाहिँ झन्डै झन्डै 50-60% नै, 50% त भएन होला, झन्डै 35देखि 40% नै प्रफिट आइसकेको छ। त्यसले डिभिडेन्ड दिन सक्ने क्यापेसिटी त्यसको 20भन्दा माथि छ, 20देखि 25को बिचमा दिन्छ। अनि मैले डिभिडेन्ड नै कुर्ने हो भने त त्यो बेचेर करेक्सन आयो करेक्सनमा ल्याउँला, करेक्सन आएन भने भोलिको दिनमा जति आउँछ त्यतिमै ल्याउँला, के फरक पर्यो? मैले 40% प्रफिट मेरो गोजीमा आइसक्यो। अनि म डिभिडेन्ड नै कुर्ने हो भने त जहाँ मैले बेचेँ त्यहाँ किन्ने मौका त एकदमै मार्केटले मौकै नदिकन चाहिँ अप एन्ड डाउन त हुँदैन भने त फेरि किन्दा पनि त भयो नि त। यद्यपि ट्रेडिङमा त्यही सेयर बेचेर नकुरिकन त्यही सेयर फेरि किन्नु चाहिँ त्यति राम्रो चाहिँ होइन, त्यसको सट्टा त बरु ट्रायलिङ नै गरे हुन्छ होइन, अलिकति रेन्ज बढाएर ट्रायलिङ गरे हुन्छ। तर कोही मान्छे केही नजान्ने रहेछ अरे, ल उसलाई सेयर बजार ज्ञान नै रहन्छ भने पनि त नाफा गोजीमा हालेर फेरि इन्ट्री गर्नु ठिक हो नि त मेरो विचारमा चाहिँ। किनकि त्यो भयो भने 40% नाफा उसले गोजीमा हालिसक्यो भने त पछि उसलाई 20% घाटा भयो भने मेरो एभरेज प्रफिट 20%मा बस्यो भन्न त सक्छ नि उसले होइन। बेच्दै बेचेन भने त के थाहा त्यो 40बाट माथि नै जान्छ भन्ने त कसैले लेखेर दिएको छैन नि त होइन। तल आयो भने फेरि उसलाई रिग्रेट हुन्छ, एउटा त प्रफिट पनि गयो, अर्को रिग्रेट पनि हुन्छ, अनि मान्छे फ्रस्ट्रेट हुन्छ, अनि फ्रस्ट्रेट पनि हुन्छ, लोभ पनि लाग्छ उसलाई चाहिँ। के हुन्छ भने त्यो झिझाहट हुन्छ कि अब अस्ति 40% प्रफिट हुँदा बेचेन, अब 15% कहाँ बेच्छ त उसले, उसको हातै चल्दैन नि। अनि उसले बेच्दै बेच्दैन, अनि घट्दै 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 गएर प्रफिट त कता कता लस हुन थाल्छ। अनि टाउकोमा त्यो समातेर बेच्न जानिएन, बेच्न कहिले जानिएन, कहिले बेच्न जानिएन, कसरी बेच्ने भन्छन्। बेच्न जानिएन होइन, तपाईँले लोभ गर्नुभयो त्यस्तो चाहिँ भन्नुपर्छ कि होइन र, त्यस्तो हो जस्तो लाग्छ है मलाई चाहिँ। त्यसकारण ट्रेडमा त मेरो त फन्डा क्लियर छ। पहिलो फन्डा म ट्रेड पनि फन्डामेन्टलमै गर्ने हो, नन फन्डामेन्टल म राख्दै राख्दिनँ, चाहे जुनसुकै होस्, सबैबाट राख्छु, तर बेस्ट स्टक नै राख्छु। त्यो भनेको फन्डामेन्टल्ली रिलेटिभली गुड। फाइनेन्सकै कुरा गरे पनि सबै त नेगेटिभमा त छैन नि, कुनै कुनै त पोजिटिभमा पनि छन्। हाइड्रोकै कुरा गरे सबै नेगेटिभमा त छैनन्, कोही त पोजिटिभमा पनि छन्। प्राइस र उसको हिसाबले फन्डामेन्टलमै राख्छु, त्यसले डिभिडेन्ड कति दिन सक्ने क्यापेसिटी छ, यी मलाई 30% आयो, डबल आयो भने मैले ट्रेड त्यो फ्याँकिदिइहाल्ने हो होइन। तर फेरि सेक्टर घुमाएर करेक्सन गरौँला अथवा त्यही स्टकलाई लिउँला। त्यस्तो पनि भएको छ कहिलेकाहीँ, त्यही स्टकलाई लियो अनि आफूले बेचेको भन्दा माथि इन्ट्री पनि गरेको छ, गर्नुपर्छ कहिलेकाहीँ। त्योभन्दा माथि नजाला भनेर बेचियो, बेचे पछाडि प्रफिट हालियो, मार्केट तल आउँदै आएन, तर अझै पनि त्यही स्टक नै बेटर छ त्यो सेक्टरमा भने नलिनु त। अब त्यो बेचिहालेँ भनेर अनि नराम्रो स्टक चाहिँ लिनु त त्यो त हुँदैन फेरि। त्यसकारण यो आफ्नो आफ्नो प्रिन्सिपल हुन्छ क्या र तरिका हुन्छ आफ्नो आफ्नो। ल कसको पानीको धारा खुल्या हो यहाँ, एकदम नोइज आयो, साथीहरू बोल्नुहोस्, म एकछिन चुप लागेँ।
प्रकाश दाई निदाउनु भयो क्या हो?
भनेपछि भोलि हामीले सेल स्ट्राटेजी नै राख्दा ठिक होला है सर, कि के हो, कि बाई गर्ने
त्यसो त भन्नु भएन है केशव सरले केही।
होइन? के छ सरले त्यस्तै कुरो गर्नुहुन्छ त।
तपाईँहरू यही उल्टो उल्टो बुझेर त हो नि डुब्ने, मैले त्यस्तो भनेको छु र तपाईँले होइन त्यो।
डुबेको छैन। अब सरले भन्नुभयो नि त 40%बाट 15% तल, त्यसपछि टाउकोमा हात राख्ने।
अनि त्यो मैले तपाईँलाई डराउनु दिया हो त, मैले उदाहरण पो भने त, मैले कुनै कम्पनी भनेको छैन, नाम भनेको छैन।
मेरो फेरि ठ्याक्कै त्यही सिनारी छ कि सर, 40बाट 15मा झरेको छ, घटे त अब फेरि त्यो फालिएन भने फेरि टाउको समात्नु पर्छ कि जस्तो पनि यसो सोचेँ कि हजुरको कुरा।
ल तपाईँको चाहिँ त्यो चाहिँ ढुकुरलाई भान्दा कुकुरलाई लाए जस्तो भएछ, तपाईँलाई त्यो ठ्याक्क मिलेछ। हेर्नुहोस् अब मेरो हेर्नुहोस्, मेरो म सिट खोलेर कुरा गरिरहेको छु, म कम्पनी नाम भन्दिनँ, मैले त्यस्तो भनेकै छैन, भोलि बेच्ने भनेकै छैन।
होइन, 50।
त्यो हिजो किनेका तिनवटा कम्पनीहरू अझ घट्यो भने अझ थप्छु होइन। अब एउटामा 40.91% रहेछ, यो बेचेर यो चाहिँ धेरै अलिक कम छ भनेर राखेको, एउटामा 26% रहेछ, एउटामा 24%, 19%। अब 26% प्रफिट भएकोमा 29%को चाहिँ नि सम्भावना छ, म बेच्दिनँ यो, किनकि यसले मलाई 29% दिन सक्ने त छ नि, यो कम्तीमा 26 इन्टु 2 हुनु पऱ्यो कि यसको चाहिँ होइन, 29 इन्टु 2 हुनु पऱ्यो। जसको 40% प्रफिट भइरहेछ त्यो चाहिँ नि 12.45 भनेको 12-13% मात्रै यसले दिन सक्ने सम्भावना छ यसको इपिएस हेर्दाखेरि नन लाइफको।
त्यही त।
अब यो त मैले बेचे हुन्छ नि, तर यो म बेचौँ कि नबेचौँ म अझै पनि हेरिरहेको छु, 60% राइट छ यसको होइन। अब कहिले आउँछ थाहा छैन, भगवान् भरोसे। तर म 12-13% किन कुरेर बसौँ, म 40% खान सक्छु यसमा होइन। अब यो मेरो भोलिको अझ राम्रो भयो भनेदेखि प्राइस अझ बढ्यो 2-4% भने सेल लिस्टमा छ यो। अब 60% हाल्दाखेरि पनि राइट सेयरको क्यालकुलेसन गर्दाखेरि पनि 40% पुग्दैन भने त म त मूर्ख हुन्छु नि बेचिनँ भने त, यदि म ट्रेडर हो भने होइन। अर्को एउटा रहेछ 24% छ, त्यसले 14.86 भने 15% दिन सक्ने सम्भावना छ, यसमा अलि पुगेको छैन। यो 24 बढेर 30 भयो भने पक्लकै फालिदिइहाल्ने हो मैले, किनकि डबल आइसक्यो नि यार, त्यसको जति क्यापेसिटी छ त्योभन्दा डबल आएपछि नबेच्ने ट्रेडरले होइन, त्यस्तोहरू छ होइन। यसरी गर्छु क्या मैले चाहिँ। जस्तो यो 18% रहेछ एउटाको, त्यसको 28% चाहिँ सम्भावना छ, 28 29% यहाँ पुगेको छैन, यो कम्तीमा 18 दुना 36 अथवा 28को डेढी त हुनु पर्यो, नत्र त अब 18%मा बेचेर 28% गुमाउने त कुरा भएन नि, सम्भावना त छ नि, देला नदेला भोलि कुरा हो। यसरी गऱ्यो भने चाहिँ ट्रेड पनि हुँदै जान्छ अनि फन्डामेन्टली पनि स्टिक हुँदै गइन्छ। अनि यो चाहिँ स्ट्राटेजी मलाई चाहिँ एकदम सुट गर्छ, अब अरूलाई के गर्छ थाहा छैन।
त्यही त हजुरले भनेको कुरोले हल्का डर लागेको थियो कि त्यही भएर सोधेको।
डराउनु भएन, अब हामी यहाँ कन्फिडेन्स बढोस् भनेर कुरा गर्ने, तपाईँहरू डराउने, अनि उल्टो भयो नि त। यसो त क्लब हाउस बन्द गरिदिउँ बरु, किन डराउने?
40 15 अनि फेरि टाउकोमा हात लाउनु पर्ने हुनसक्छ भन्नुभयो नि।
त्यो त हुन्छ नि त। अब अस्ति नै मैले एउटा बेचेँ होइन, एउटा चाहिँ नि बैङ्क थियो, त्यसले दिनै सक्दैन, 10 पनि दिन सक्दैन, त्यसमा चाहिँ मलाई चाहिँ 30% भन्दा बढी प्रफिट आयो भने बेचेँ। त्यो बेचे पछाडि फेरि 30 रुपियाँ बढ्यो त्यसको। अब के गर्नु, मरौँ? अब रिग्रेट गर्ने? रिग्रेट गर्ने होइन, मैले 30% नाफा, 10% दिन नसक्ने कम्पनी हो, मैले 30% नाफा खाएर बेचे हो, म खुसी हुनुपर्छ। त्यस पछाडि मैले जसलाई बेचेँ उसले पनि कमायो बिचरा, उसले कमाउनु पर्दैन, सबै मैले कमाउने हो भने त कसरी होला त नि। कहिलेकाहीँ यस्तो भाव मनमा राख्नुभयो भने खुसी भइन्छ।
भन्न मतलब एकदम केशव सर, भन्न मतलब हामीले तर खाने अनि मुढी जो कोरेर सबै कोरेर सबै खोत्तर पनि खाएर अनि सबै छोडेर बेचेर हिँड्नुहुन्न, उसलाई पनि दिनुपर्छ अलिकति भन्नु खोज्नु भयो।
त्यो त पर्छ, त्यो पर्छ। हेर्नुहोस्
के देख्नुहुन्छ त केशव सर भोलि पर्सिको मार्केटहरू हजुरले?
के को मार्केट भने कि इन्डेक्स?
हजुर।
अब इन्डेक्स सोध्ने साथीले त कुरै नगर्नु न। म इन्डेक्सको ज्ञाता नै होइन त, म त स्टकको ज्ञाता हो, त्यो पनि मेरो स्टकको ज्ञाता हो। अब सबैको स्टकको ज्ञाता पनि होइन।
पहिला खाना सकाएर
भोलि म 3 बजे भनिदिन्छु इन्डेक्स कति हुन्छ भनेर।
त्यो चाहिँ तपाईँहरूले भन्नुहोस्, तपाईँ नै ताली खानुहोस्, तपाईँहरू नै गाली खानुहोस्।
हजुर।
मैले यो क्लब हाउस सुरु हुने बेलामा एकजना मान्छेले स्ट्याटस लेखाएको थियो कि, त्यो चाहिँ मेरो गुरु हो कि, म त्यसलाई अहिलेसम्म मान्छु। त्यसले के लेखाएको थियो भने जुन दिनदेखि मैले मार्केट प्रेडिक्सन गर्न छोडिदिएँ मैले गजबको चैनको निन्द्रा सुत्न थालेँ भनेर लेखाएको थियो। अनि त्यसलाई मैले पहिला पनि फलो गर्थेँ होइन, त्यो वाक्यदेखि मलाई यति मन पर्यो, यति मन पर्यो, त्यो हो के। अब मैले तपाईँलाई मार्केट यति पुग्छ भनिदिउँ होला अथवा यतिको सपोर्ट छ, मलाई नआउने हो र फिबोनासी हेरेर भन्न सकिहाल्छु नि, इलियट वेभ बनाएर भन्न सकिहाल्छु नि होइन।
उम्, हजुर।
त्यो नसक्ने हो र मैले, तर त्यो भन्यो भने बेकार मार्केट मैले भने जस्तो हुँदैन, अनि तपाईँहरूले गाली गर्नुहुन्छ होइन।
अनि केशव सर एउटा कुरा के यो सुन्न केशव सर, यो मार्केटको नेप्सेमै हामीले ट्रेड गर्नलाई के हाम्रो सरकारबाट के एउटा नेप्से, ल नेप्से 18 थियो अहिले 2900 3000 भयो, नेप्सेमै ट्रेड गर्ने सिस्टम एउटा हाम्रो सरकारले बनाउन सक्दैन?
अनि त्यो किन गाली खाने?
जस्तो नेप्से यति जान्छ, नेप्सेमा पनि जस्तो स्टक जस्तै नेप्सेलाई पनि एउटा गराउन सकिन्न सर?
सक्छ, त्यसलाई इन्डेक्स ट्रेडिङ भन्छ कि। इन्डेक्स बढ्यो भने तपाईँको पैसा बढ्ने, इन्डेक्स घट्यो भने तपाईँ त्यो चाहिँ स्पेकुलेटिभ प्रोडक्ट बनाएर गर्नुपर्छ।
हजुर हजुर हजुर,
त्यसको लागि चाहिँ अपरेटर चाहिन्छ, कसै न कसैले त्यसलाई, जस्तो निफ्टी 50 भने त्यो इन्डेक्स ट्रेडिङ हो नि, जस्तो नेप्से 30 भनेर ल्याउनु लागेको थियो त्यो इन्डेक्स ट्रेडिङ हो। त्यस्तै गरी कसैले इन्डेक्समै म ट्रेड गराउँछु भन्यो भने चाहिँ मार्केट मेकर चाहिन्छ क्या। ल नेप्सेमै ट्रेड गराउने, 2895 छ, मार्केट बढ्यो भने तपाईँले त्यही हिसाबले दिने, मार्केट घट्यो भने त्यही हिसाबले दिने, तर मार्केट मेकर हुनुपर्छ त्यसमा। तपाईँले लिएको पोजिसनको चाहिँ काउन्टर पोजिसन लिनुपर्छ कि। ल तपाईँले भोलि 3005 पुग्छ भनेर प्रेडिक्ट गर्नुभयो, 3005 पुग्दैन, ठ्याक्क ब्रोकर होइन मार्केट मेकर चाहिन्छ।
छुट्टै छुट्टै ब्रोकर चाहियो यसको लागि, छुट्टै मार्केट मेकर।
मार्केट मेकर अपरेटरहरू भन्छन् होइन, त्यो चाहिन्छ।
ए ओके।
अस्ति त्यति गर्न नसके पनि नेप्से 30 ल्याइदिनुहोस् साहेब भनेर अस्ति सिओ साहबलाई कुरा गरेर आएको थियौँ हामीले। यो अब उहाँले अब यो कहाँ मेरो हातमा छ र, म त जाने बेलामा 5 महिना त बाँकी छ भन्नुभयो, 5 महिना धेरै हो नि सर, गर्नुहोस् न, यो जाने बेलामा अमर हुनुहुन्छ भने हे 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 गर्नुभयो। अब के भन्ने, उहाँले हे हे गरेपछि हामी नि हे हे गरेर आयौँ, चिया खाएर, एक कप चिया खाएर। यो चाहने हो भने गर्छ सर।
नेप्से केशव सर नेप्से 30 ल्याउँछु भनेको 3 वर्ष पुरा भयो। अब लन्च हुँदैछ, लन्च हुँदैछ। अब नेप्सेले आन्तरिक प्र्याक्टिस गरिसक्यो अथवा के भन्छ परीक्षण गरिसक्यो भनेर पनि न्युज आएको थियो। त्यो यस्तो किन?
हो त त्यही भनेर भने। अनि तपाईँले यत्रो गर्नुभयो, के गर्ने भने सञ्चालक समितिले दिएन, सञ्चालक समितिले दिएन भन्नुहुन्छ।
केशव सर नमस्ते।
अब यही त हो नि, अर्काको टाउकोमा राखिदिने। नमस्ते हजुर।
CIT as a market maker आउने कुरो थियो, त्यही भएर लाइसेन्स दिएको जस्तो लाग्छ। त्यसले रोल प्ले गरिरहेको छैन र सर?
मार्केट मेकर होइन कि सर, त्यो स्टक डिलर हो। स्टक डिलरको लाइसेन्स ल्यायो। तपाईँहरूले मार्केट मेकर भने कसरी बुझ्नुहुन्छ भने, कसैले कमोडिटी मार्केटमा काम गर्नुभएको छ, कमोडिटी मार्केटमा तपाईँले buy sell buy position sell position सब लिन पाइन्छ। अनि त्यसको हो, त्यसको मार्केट मेकरले तपाईँले जस्तो कुनै स्टकको 500 रुपियाँमा तपाईँले बाई पोजिसन लिनुभयो भने स्टकले 500 रुपियाँमा सेल पोजिसन लिन्छ मार्केट मेकरले, त्यो सिस्टमले लिन्छ कि।
12तिर गरेको पुरै डुबिएछ।
मार्केट मेकर भनेको सिस्टम, त्यो सिस्टम चलाउने मान्छे हो। अनि के हुन्छ, मार्केट बढ्दै गयो भने के हुन्छ, बढ्दै गएको मान्छेलाई त पैसा दिनु पर्यो, अनि त्यो जसको घट्दै गएको छ नि त्योबाट लिएर दिन्छ क्या पैसा। सबै प्लसै प्लस त हुँदैन, सबै माइनसै माइनस त हुँदैन होइन। अनि उसले चाहिँ थर्की चार्ज मात्रै उठाउने हो कि, उसले कमिसन मात्रै खाने हो। मार्केट मेकरको भनेको तपाईँले बाई लिनुहोस्, सेल लिनुहोस्, जे लिनुहोस्, त्यसको काउन्टर पोजिसन लिइदिने हो। त्यो भनेको सानातिना बुता बर्कतले पुग्दैन क्या, अरबौँ रुपियाँको क्यापिटल चाहिन्छ। किनकि 25 अरबको मार्केट तपाईँले पोजिसन लियो र 25 अर्बमा मानिलिनु 10 अर्बको मात्रै तपाईँले चाहिँ नि त्यो मार्केट मेकरले लिएछ भने पनि तपाईँले 10 अर्ब पर डेको चाहिँ जिम्मा लिनुपर्ने हुन्छ। कहिलेकाहीँ मार्केट धेरै भोलेटाइल भइदियो र सबै एक काँधे आयो होइन, एकदम बढ्ने छ, सबले बाई पोजिसनै बाई पोजिसन लियो भने सेल कसले लिन्छ त? सेल त सिस्टमले लिनु पर्यो मार्केट मेकर लिनु पर्यो। त्यसकारण यो स्टक डिलर भनेको तपाईँ हामी जस्तै तर संस्थागत लगानीकर्ता मात्रै हो, किन्ने बेच्ने गर्ने। नागरिक लगानी कोषलाई, सिआइटीलाई मार्केट मेकर भनेर बुझ्नु हुँदैन। हाम्रो अलिकति मिथ छ कि हामीले गलत बुझेका छौँ कि पब्लिकको पैसा त्यहाँ सामान्य जागिर खाएर जम्मा गरेको मान्छेहरूले इम्प्लोइहरूको पैसाले मार्केट मेकिङ गर्न सकिन्छ? सकिँदैन नि। त्यसको लागि त एकदम टेक्निकल एक्सपर्टहरू ठुलो पैसा लिएर बसेको मान्छेहरू हुनुपर्छ। तर मार्केट मेकरले चाहिँ कहिले पनि लसमा जाँदैन, क्रिम नै खाने हो त्यसले। तर नलेज पनि एक्सपर्ट लेभलको चाहिन्छ, पैसा पनि धेरै ठुलो चाहिन्छ मार्केट मेकरलाई, त्यत्तिको हुँदैन। हाम्रो मार्केट ठुलो भइसक्यो नि। आसन ग्रहणको लागि आएको आइछ, मैले त डिसमिस गरिदिएँ है। अब यहाँ नबोल्ने साथीहरूलाई मैले तल पठाउँछु। अब मोडरेटरको काम देखाउनु पर्यो, हरियो टिका लाएर साथीहरूले गर्नु भएन। ल योगेन्द्रजी बोल्ने कि तल जाने? अब पालो पालो आउँछु म, मैले नि गाली खाने काम गर्नु पर्यो नि।
म चाहिँ तल जान्छु है। मसँग त्यस्तो कुरा केही।
ल आफै जानु सर त्यसो भए। ल फिरन्तेजी बोल्नुहोस्, बोल्ने कि तल जाने? आज अलिकति नयाँ काम गरेर देखाउँ न, आफै गइदिनु होला। ल फिरन्ते जानु भएन भन्नु भएन, मैले तल पठाएँ है। हरिहरजी के गर्ने भन्नुहोस्, नबोल्ने? प्रितमजी अघि बोलिराख्नु भएको छ, उहाँलाई अलिकति बोल्नेमै पर्नुहुन्छ, उहाँलाई मैले बेनिफिट अफ डाउट दिएँ। गोर्खेजी बोल्नुहोस्, केही क्वेसन छ, केही भनाइ छ, यहाँका बाणीहरू छन् भने सुनौ, नत्र तल पठाएँ है मैले। आज मैले यहाँ यो मोडरेटरहरू कसैले साहस नगर्ने काम गर्दैछु। ल जस्टिसजी बोल्नुहोस् है, जस्टिस सर। अब मोडको नि पालो आउँछ है, नबोल्ने मोडहरूको पनि। गरिबजी अघि बोल्नु भएको थियो, जस्टिस सर बोल्नु भएन।
म छु सर, म छु, सुनिरहेको छु।
एनआरएजी
के थप्नु पर्छ भने म थपौँला पर्दाखेरि।
हो, ल हस्, ल हो, कम्तीमा यसो हाई गाइज त भनिदिनुहोस्। एनआरएजी बोल्नु सर, एनआरएजी ल बोल्नु भएन। प्रयास सर अघि बोलिराख्नु भएको छ।
के हार्मोनियमै सुनाइदिउँ र डाक्टर साहब?
अशिषजी
हार्मोनियममै छु के अरे।
होइन, नाइ नै पख्नुहोस् एकैछिन, ल एकैछिन।
ल ल।
एनआरएजी यहाँ मैले यहाँ हाउस क्लियर गर्छु क्या आज। एल दरबारको राजुजीलाई भोलि कसैले सुनाइदिनु होला, केशवजीले हाउस क्लियर गर्यो हिजो भनेर।
मैले बोल्नुपर्ने भन्नुभएको
सुनेका छन् राजु सरले, सुनेका छन्, हाँसिरहेको छन्
होइन,
केशव सर,
बुढाले।
कहाँ छन्, कहाँ छन् तिनी? तिनलाई पक्लक्क पार्नुपर्ने, कहाँ छन् तिनी?
उहाँ हाँसिरहनु, हेर्नु न, इमोजी दिइरहने नि बुढाले।
केशव सर, मैले बोल्नुपर्ने।
त्यो नाम चेन्ज गरेर आइरह हो होइन, कता छन्?
केशव सर नमस्कार। तल तल हुनुहुन्छ हाम्रो राजु सर, हाँसिरहनु भएको छ।
ए मेरी बाबै, घरधनी साउ त तल, घरधनी साउ त तल पो टिका लाएर बसिरहेको रहेछन्। ए घरधनी साउ हेर्नुहोस् है, यो मैले यो काम गरिरहेको छु। यो योगेन्द्रजी खोइ, प्रयासजी बोलिराख्नु भएको छ, अशेषजी बोल्नुहोस्। यो सबै माथि आसन ग्रहण गरेर तल बस्न चाहिँ नि।
म त बोलिरहेको छु है केशव सर।
तपाईँ अशेषजी बोलिराख्नु भएको छ। बी साइकल चढेको हरियो कोट लाएर साइकल चढ्ने बीजी भन्नुहोस्, नबोल्ने? शान्तजी, ल शान्तजी बोल्नुहोस्। यहाँ सबै आसन ग्रहण तल बस्दाखेरि चाहिँ मानहानि हुन्छ भनेर माथि आएर बस्ने मात्र काम त गर्नु भएन नि। अशेषजी हामी यहाँ बोल्ने ठेक्का लिने, तपाईँहरू सुन्ने मात्रै होइन नि। अशेषजी बोल्नु भएन, शान्तजी भन्नुहोस्।
चौतारीमा तास खेल्ने मान्छेहरू वरिपरि हेर्ने मान्छेहरू पनि हुन्छ क्या डाक्टर साहब, त्यही भएर सबै माथि आएका बोल्नु।
हेर्ने मान्छे कहाँ त्यस्तो हुन्छ? हुन त यो तपाईँको हाउस हो, तपाईँको रुल लागु हुन्छ, भन्नुहोस् है। मैले त्यहाँ पक्लक्क पक्लक पारिरहेको छु, नत्र भने
छैन, केही छैन, केही छैन, फेरि
होइन नेपाली
फेरि भोलि
फेरि आउन मिलिहाल्छ।
दाई, डाक्टर साहबले यता कहाँ प्रयास सर, बुबु र पूर्णजीसम्म आइपुग्नु भएको थियो। हुन त मेरो चाहिँ टर्न चाहिँ अलिक तलै, अलि एकछिन पछाडि नै आउँथ्यो। एभन दो मैले डाक्टर साहबलाई क्वेसन राखेँ, डाक्टर साहब आजकल फ्रिक्वेन्टली मैले चाहिँ यो हाम्रो प्लेटफर्म हुन्छ नि, यो एल दरबारमा देखिरहेको छु। जब पहिला पहिला मार्केट हजुरको अराउन्ड भनौँ न 23, 24, 25, 2600तिर पनि मैले खासै देखाएको थिइनँ। अहिले लास्ट गएको पास्ट 4-5 दिन अगाडिदेखिबाट मैले कन्टिन्युसली डाक्टर साहबलाई देखिरहेको छु। खास कुरा के रहेछ, कुन चाहिँ फ्याक्टरले ट्रिगर गर्यो डाक्टर साहबलाई यसरी चाहिँ यो टाइममा आएर यसरी एक्टिभ भएर चाहिँ माथि मोड, इभन अहिले मोडमै भएर चाहिँ काम गरिरहनु भएको छ। ल, डाक्टर साहबलाई मैले क्वेसन गरिहालेँ पाएको बेलामा। ल।
यसलाई केले ट्रिगर गरे भएन होइन, यसलाई दशा लाग्यो भन्छन्। क्लब हाउस सुनेर त्यो लत लागेको, दशा लागेको, अनि यहाँ घरको मान्छेको गाली खानु परिरहेछ। त्यसकारण यसलाई मलाई मोटिभेट गर्ने कुनै फ्याक्टर छैन। कहिलेकाहीँ चाहिँ कुनै नयाँ कुरा भन्छन् कि साथीहरूले, नयाँ नयाँ कुरा के भइरहेछ भनेर यसो सुन्न आउने हो। तर अब माथि तानिदिनुहुन्छ, माथि तानिदिएपछि बोल्नेमा परिन्छ होइन। अनि त्यही मात्रै हो, यो एकदम सर्वथा सत्य भनेको। यसमा गीतालाई छोएर भन्न पनि सक्छु म, मेरो कुनै अरू छैन।
टु बी अनेस्ट
तपाईँहरूले चाहिँ हजुर भन्नु भन्नु।
डक्टर साहबको फ्यान म पनि हो होइन। एकदम बेसिक र फन्डामेन्टल कुराहरूमा उहाँको कुरालाई अलिकति कन्ट्रारियन भ्यू राख्दा फेरि केही सोच्नुपर्ने नै हुन्छ। उहाँ कुनै एउटा लोजिक, एउटा फन्डामेन्टल प्रिन्सिपलमा बसेर कुरा गर्नुहुन्छ।
ओके सर, यो कन्ट्रारियन भ्यू भनेको के पहिला यो बारेमा भनिदिइहाल्नु पर्यो तपाईँले, अनि त्यसपछि अगाडि बढ्नु।
कन्ट्रारियन भ्यू भनेको उहाँले कुनै कुरा राख्नुहुन्छ भने त्यसको एगेन्स्टमा गएर, जस्तो चाहिँ एगेन्स्टको भ्यूहरू राख्नुलाई कन्ट्रारियन, सिम्पल। अब यसलाई अलिकति चाहिँ ब्रिफली तपाईँको चाहिँ यसलाई
ए हो त डाक्टर साहब, त्यही हो त, अपोजिट बोल्नुलाई नै कन्ट्रारियन भन्छ डाक्टर साहबले, हुन्छ भन्नु नि।
कन्ट्रारियन भ्यू भन्दा कुनै लोजिक दिएर तपाईँले यो भन्नुभएको थियो तर यो नहुन सक्छ है, यस्तो यस्तो भ्यू चाहिँ मैले तपाईँको सामु पोखिरहेको छु भनेर एउटा भ्यू राख्नुलाई कन्ट्रारियन भ्यू भन्छ, सिम्पल है।
हो हो, त्यो सही कुरा हो।
तपाईँले यसलाई कसरी चाहिँ इलाबोरेट गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर सिम्पल
डाक्टर साहबले भनेपछि मैले माने है ल।
अब मैले केशव सरको फ्यान त जसरी नेफोलीजी हुनुहुन्छ त्योभन्दा बढी म नै डाक्टर साहबको फ्यान हो, तैपनि एमन हो अलिकति बढी एक्टिभ देखिरहेको छु क्या मैले हजुरलाई।
ल
अब डाक्टर साहबको त टाइम पनि हामीलाई जस्तो टाइम हुँदैन उहाँलाई, टु बी अनेस्ट उहाँ अलिकति धेरै कुराहरूमा अलिकति बिजी हुनुहुन्छ, तैपनि अलिकति बिजी यो टाइममा आएर धेरै चाहिँ क्लब हाउसमा देखा भएर के रहेछ त डाक्टर साहबको विचार भनेर मात्र मैले राखेको हो, अरू केही पनि होइन मेरो इन्टेन्सन।
अब होइन, यो यस्तो खासमा अब यो आवश्यकताभन्दा बढी ओभर डुइङ भन्छौँ कि, यो मेरो अलिकति क्लब हाउसमा ओभर डुइङ भइरहेको छ। अब खासमा आएर बोल्ने जिम्मा परे पछाडि कहिलेकाहीँ फिल इन the blank गर्न पनि साथीहरू बोलाउनुहुन्छ, कहिलेकाहीँ अलि मोनोटोनस भइरहेको बेलामा चाहिँ आएर यसो फरक ढङ्गको कुरा गरिदियोस् भनेर पनि बोलाउनुहुन्छ। अनि बोलाइसके पछाडि हेर्नुहोस्, तपाईँलाई कसैले बोलाउनुहुन्छ भनेदेखि त्यो रेस्पेक्ट पनि गर्नुपर्छ। अनि कहिलेकाहीँ चाहिँ मुख चिलाउँछ, तपाईँले कुरा गरिराखेको देख्दाखेरि यसमा त मैले के भन्न पाए हुन्थ्यो भनेर आफै ह्यान्ड रेज गरेर गइन्छ। अनि त्यहाँ गएपछि बोल्या बोलै भइन्छ। हामी कहाँ चलन के छ भने हिँड्ने गोरुको पुच्छर निमाट्ने भन्ने उखानै छ। जो बोल्यो त्यसैलाई तैँ बोल भन्ने क्वेसन सोधिदिने होइन, अनि सयका लाठी एकका बोझ भइहाल्छ, अनि बोल्या बोलै हुन्छ होइन। तर खास चाहिँ अलिकति ओभर डुइङ भइराखेको छ। यसलाई ओभर डुइङ गर्नलाई घटाउनलाई दुईवटा तरिका छ। एउटा त फेक आइडी बनाएर आएर सुनेर मात्रै बस्ने। पहिला मेरो मिसेसको थियो कि एउटा आइडी, त्यहाँबाट आउँथेँ, अनि त्यो त कसैले नचिन्ने। अहिले उसको पनि त्यहाँ क्लब हाउस उडेर मलाई दशा लागेको छ कि, अरू केही पनि होइन। अब सुनेर बस्नु मजा हुन्छ वास्तवमा होइन, चाहिने कुरा भयो भने ठ्याक्क भनिदिने, कहिलेकाहीँ च्याटबाट भनिदिने। हामीले अलि ओभर डुइङ गरिरहेछौँ। अनि केही साथीहरूले चाहिँ एउटा न्यारेटिभ, गलत न्यारेटिभ के बनाउनु भएको छ भने केशव आयो भने, मुक्तिजी आयो भने, बस्यालजी आयो भने, अनि कोकोजी आयो भने, त्यहाँ 8-10वटा नाम छन्, यिनीहरू चाहिँ म्यानिपुलेटर हुन्, यिनीहरू चाहिँ त्यो म्यानिपुलेट गर्न आउँछन् भन्ने एउटा गलत न्यारेटिभ छ। अरूको केसमा होइन, मेरो केसमा चाहिँ गलत न्यारेटिभ छ, अरूको केसमा त मैले जिम्मा लिन सक्ने कुरा भएन। अनि अर्को चाहिँ यहाँ आए पछाडि यिनीहरू चाहिँ नि, यिनीहरू आएर बोले पछाडि एकदम बजारमा चाहिँ के के नै हुन्छ, के के नै तरङ्ग आउँछ भन्ने छ। त्यो पनि हावादारी कुरा हो। जब 200-400 जनामा बोलेर 65 लाखमा के पनि त्यो तरङ्ग आउँदैन त्यो है। हो, चियाको कपमा तुफान उठ्न सक्ला, क्लब हाउसको कपमा तुफान उठ्ला, त्यो बजारमा के पनि हुँदैन, त्यो पनि गलत न्यारेटिभ हो। अनि कतिले आएर यहाँ बसे पछाडि चाहिँ अब होइन, अब एकदमै ज्ञानगुण बाँड्नलाई साह्रै लोभ लागेर आएछ भन्ने पनि छ। मेरो हकमा चाहिँ त्यो पनि होइन वास्तवमा होइन। त्यसकारण यो लत भन्छ नि, यो लत किन लाग्यो भन्ने कुरा त अब किन लाग्यो लाग्यो होइन, त्यस्तै भएको हो सर। मेरो केसमा चाहिँ अरू के पनि होइन। तर अब चाहिँ म पक्लक्क आफैले आफैलाई लिभ क्वाइट गरेर जान्छु।
हजुर डाक्टर साहब, हजुर।
किन अब फेरि अब
हजुर डाक्टर साहब, यो 65 लाखको पनि कन्ट्राडिक्टरी छ नि त यो कुरा। 65 लाख भनेर चाहिँ अलि एक्जाजरेट गरेका हुन् यिनीहरूले, तर खास त्यत्रो सङ्ख्या होइन भन्ने चाहिँ पब्लिकमा असाध्यै धेरै चाहिँ चर्चा छ है।
नम्बर त नम्बर हो नि सर, नम्बर त भन्न पाइयो नि,
यस्तो
हजुर, 3 करोड, 3 करोड पपुलेसन चाहिँ स्लाइटली कम छ नेपालको होइन, तर 65 लाख चाहिँ सेयर मार्केटमै छन् भन्दाखेरि चाहिँ अलि एक्जाजरेट गरे हो यो भन्छन्।
व्यक्तिका कसैका दुईटा होला अलग कुरा हो, तर नम्बर त नम्बर।
यस्तो हो सर, यसमा हामीले यसको डाइमेन्सनहरूलाई केलाउनु पर्छ। जस्तो हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, विदेशमा भएकोले पनि धेरै अहिले कारोबार गर्नुहुन्छ। त्यसकारण नेपालभन्दा बाहिर गएका नेपालीहरूको पनि यसमा ठुलो सङ्ख्या उल्लेख्य छ, एउटा कुरा। अर्को डबल डिम्याट पनि छ, उनीहरू डिम्याट
यो अन्डर एज र ओभर एज मात्रै पनि काउन्ट गर्ने हो भने पनि यो मिल्दैन कि जस्तो लाग्छ डाक्टर साहब मलाई।
हो होइन, त्यसमा बच्चाहरूको पनि छ नि त डिम्याट होइन, बच्चाहरूको डिम्याट छ जुन लिटरली त्यति एक्टिभ हुँदैन। अब कसै कसैले गर्दैलान्, मेरो बच्चाको गर्छु ट्रेडिङ गरिदिन्छु म भनेर गर्लान्, तर 90% केसमा बच्चाहरूकोबाट हुँदैन, त्यसलाई हामीले कटाउनु पर्यो। अनि त्यस पछाडि डबल डिम्याट पनि हुन्छ होइन, कतिको चाहिँ ट्रेडरहरूको डबल डिम्याट पनि हुन्छ, अथवा मेरै छ दुईवटा डिम्याट तर मैले अर्कोबाट काम गर्दिनँ, त्यसलाई पनि हामीले हटाउनु पर्यो। नम्बर त काउन्ट भयो तर मान्छे त म एउटै हो होइन, 50% जस्तोको त्यस्तो होला अरे। गर्दाखेरि एक्टिभ ट्रेडर अथवा इन्भेस्टर त 12-15 लाख छ भन्छन् अहिले होइन, रफ हो हो।
हजुर, हो, अकाउन्ट नम्बर भन्नु पऱ्यो भने डाक्टर साहब यसलाई ऊ भन्नु जनसङ्ख्या।